हामीले तिरेको करको ट्याक्सको पैसा होइन, अनि त्यो पैसा खै त प्रतिफल खै त
कुनै न कुनै विकासमा योजनामा आउला नि त त्यो पैसा।
2 वर्षको विकास देखाउनु तपाईँहरू।
त्यसको खै होइन, त्यसको खै
1 2 3 गएर 2 वर्ष हर्केर गरेर विकास देखाउनु तपाईँहरू।
खोर्सानी प्रति युनिट भनेपछि एउटा घरको के अरे मिटरमा कति युनिट हुन्छ लु भन्नुहोस् त। अनि त्यसमा युनिटमा 20 रुपियाँ भनेपछि कति बढ्यो होला ल? त्यो पैसाले पानीको तिर्दिनुहोस् पैसा एडिबीको, त्यो त बिस्तारै तिर्दै जाने हो नि त, प्रत्येक साल तिर्दा भयो नि त हजुर।
एडिबीको त ऋण 58 अर्ब कति रहेछ नि त, करोडले त भ्याउँदैन रहेछ नि त।
1 2 3 गएर 2 वर्ष हर्केर गरेर विकास देखाउनु तपाईँहरू।
खै खोर्सानी रोपिकन आम्दानी कति गर्नुभयो देखाउनुहोस् त ल।
अमेरिकामा लगेर खर्च, अमेरिकामा 2 करोड खर्च बेच्यो।
सर्वदानबाट नै जस्तो होइन, त्यतिको बढेको छ भनेको छ।
त्यत्रो बढेको छ र
अब बढेकै छ त, अब खोइ त्यहाँ विज्ञप्तिहरू पनि आइरहेछ छले।
हामीले त देखेनौँ त त्यता।
त्यो त तपाईँहरू सोध्नु पनि होस् न, त्यहाँ पनि प्रश्न।
होइन, त्यो त तपाईँ आन्दोलन गर्ने, तपाईँ त आन्दोलन गर्ने हो नि त।
तपाईँहरू मेयरलाई चाहिँ किन सोध्नुहुन्न के तपाईँहरू के?
अनि तपाईँलाई त हामी सोध्छौँ, उहाँ त भित्र हुनुहुन्छ, तपाईँहरूले थुनेर राख्नु भएको छ, तपाईँले थुनेर राख्नु भएको छ नि त उहाँलाई त।
हामी गर्छौँ, तपाईँहरू मेयरलाई पनि प्रश्न गर्नुहोस् न के, सोध्नुहोस् न। तपाईँहरूकोबाट के कहिले पनि आउँदैन त त्यो त। मेयर साहबले त के भन्नुभएको छ भने पानीको बिल नतिर्नुहोस् तपाईँहरू होइन, पहिलाको भिडियोमा पनि आइरहेछ, पानीको बिल नतिर्नुहोस् होइन। अब होइन के अरे महिलाले लगाएको सुन चाँदी बेचिकन पैसा तिर्ने हो भनिकन सम्म भन्नुभएको छ भनेदेखि अनि आज चाहिँ उहाँ त्यो कुर्सीमा बस्दाखेरि चाहिँ किन यस्तो त?
उहाँले एउटा कुरा उठाउनु भएको थियो नि, एडिबीको कारण ऋण परेको छ, त्यसलाई चाहिँ हटाउनुको लागि चाहिँ यो पैसा लिएको भन्नु,
त्यो त उहाँको पनि कोषमा पैसा छ त, मेयर कोषमा पनि उहाँले त्यो दुनियाँ पैसा उहाँले छुट्याइराख्नु भइरहेछ, 6.5-7 करोड होइन समथिङ त्यति होला पैसा होइन। त्यो पैसाले पनि त तिर्दिनुहोस् न त, जनताको लागि आएको होइन त उहाँ।
त्यो धराने जनताको पानी खुवाउनुको लागि लिएको भन्दै
त्यो पैसा चाहिँ उहाँले तिर्दाखेरि चाहिँ हुँदैन त। मेयर कोषमा चाहिँ किन पैसा चाहियो त भन्नुहोस् न। त्यो श्रमदातालाई खुवाउनुलाई अनि फुल रोप्नलाई खोर्सानी रोप्नको लागि पैसा किन? त्यो त हामीले तिरेको करको पैसा हो नि त होइन र? पैसा भयो त्यो नगरपालिकाको पैसा होइन, त्यो हामीले तिरेको करको ट्याक्सको पैसा होइन।
कुनै न कुनै विकासमा योजनामा आउला नि त त्यो पैसा।
अनि त्यो पैसा खै त प्रतिफल खै त त्यसको खै होइन, त्यसको खै
2 वर्षको विकास देखाउनु तपाईँहरू। 1 2 3 गएर 2 वर्ष हर्केर गरेर विकास देखाउनु तपाईँहरू।
खोर्सानी रोपिकन आम्दानी कति गर्नुभयो देखाउनुहोस् त ल।
अमेरिकामा लगेर खर्च, अमेरिकामा 2 करोड खर्च बेच्यो त्यो पैसा कहाँ गयो?
सर्वदानबाट श्रमदान गरिओरिकन नगरपालिकामा आय स्रोत कति बढाउनु भयो त उहाँले देखाउनुहोस् न, देखाउनुहोस् न।
भनेपछि आय स्रोतमा चाहिँ त्यो जुन लगानी भएन भन्ने तपाईँहरू
जुन पैसा सर्वसाधारण जनताको लागि खर्च गर्नुपर्ने पैसा त्यो अब होइन बोट बिरुवा के के रोपेर गरेर ओरेर त्यसरी नगर्नु नि त। हामी एक त जनता यतिकै पनि पीडित छौँ, अनि जनतैमाथि कर थपेको थपेको गरिओरिकन भिडाउने त हामीलाई मार्ने त के मर्नु हामी?
यो दलहरूको चाहिँ चलखेल हो भनेर भन्नुहुन्छ नि, आरोप लाउनुहुन्छ
खालि त्यो झुटो भ्रम हो कि उहाँको, खालि त्यो एकलौटी त्यस्तो भन्नुहुन्छ त्यो भन्ने होइन नि त। जस्तो उहाँको भ्रम कसरी पनि तोड्नु सक्नुहुन्छ भने 20 रुपियाँ बढेको एउटा धारामा भन्नुहुन्छ, 20 रुपियाँ बढेको होइन नि त, प्रति युनिट 20 रुपियाँ बढेको त्यो। त्यसरी बुझ्नुहोस् न तपाईँहरू। प्रति युनिट भनेपछि एउटा घरको के अरे मिटरमा कति युनिट हुन्छ लु भन्नुहोस् त। अनि त्यसमा युनिटमा 20 रुपियाँ भनेपछि कति बढ्यो होला ल भन्नु न। त्यसो हो क्या कुरा।
10देखि 20 युनिटमा 20 रुपियाँ बढेको भन्ने खालको आरोप लाउँछ। त्यो चाहिँ 20 मात्रै बढेको
होइन गाह्रो छ होइन, बेसी लामो कुरा नगरौँ, संक्षेपमा गरौँ होइन। नगरपालिकाको पैसा जनताको लागि नै सहयोग र जनताको उहाँ मेयर हो भने त्यो जनताको लागि कोषमा छुट्टाएको पैसाले हाम्रो ऋण तिर्दिनुहोस् न त। वर्षौनीको तिर्दा पनि हुन्छ होला नि त। 6.5 करोड किन मेरो कोषमा राख्नु? त्यो पैसाले पानीको तिर्दिनुहोस् पैसा एडिबीको, त्यो त बिस्तारै तिर्दै जाने हो नि त, प्रत्येक साल तिर्दा भयो नि त हजुर।
एडिबीको त ऋण 58 अर्ब कति रहेछ नि त, करोडले त भ्याउँदैन रहेछ नि त।
एडीको पैसा नि 2024 होइन अहिले,
कति हो भन्नु?
एकैचोटि त कसले तिर्न सक्छ
एकछिन, अहिले 2024 होइन, 2036 सालसम्म क्रमशः तिर्दै जाने हो, तिर्दै आएको हो क्या। उसले नै आएर तिर्ने, उही हिरो बन्ने भनेको यहाँ अहिले जरुरी छैन। त्यो तिर्दै आएको पैसा हो, तिर्दै जान्छ।
होइन। उहाँ गएपछि फेरि जो आउँछ अर्को मेयर त्यसपछि तिर्दै जाने हो, तिर्दै जाने हो क्या।
36 सालसम्म हो,
वर्षौनी चाहिँ तिर्ने हो, त्यसरी बुझिदिनु होला क्या तपाईँहरू सबैजनाले, त्यसरी बुझिदिनुहोस्।
36 सालसम्म तिर्दै जाने हो। अब किन ठुलो भनेको
अब ब्याज त बढ्छ नि त, ब्याज तिर्नको लागि के हामी धराने जनताले सबैको ढाड टेकाएर चाहिँ आउँछ त? आउँछ त, आउँदैन नि त पैसा त, आउँछ त, त्यो हो नि त कुरा। ल
स्वतन्त्र मेयरलाई माथि
ए बाबा, उहाँले सहयोग गर्ने बाटो चाहिँ कसरी राख्नु भएको छ त? दुनियाँलाई जतिखेर झोले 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 भनेको गराउनुहुन्छ भन्नुहुन्छ त, के गर्नु त अब? त्यो त हामीले होइन नि त, हामीले होइन नि त, त्यो त उहाँको गल्ती हो नि त, उहाँको गल्ती हो।
आज यो आन्दोलन किन भएको मेयर साहब, के कारणले के गल्ती गरेको यो प्रश्न।
दर्शकबिन, अहिले चाहिँ कर्मचारीहरूलाई पनि निस्किनु यहाँ दिएको छैन र अहिले चाहिँ 5:30 हुन लागिसकेको छ र यहाँ हामी विद्यार्थी भाइहरू देख्न सक्छौँ। भाइको चाहिँ निकै चोट लागेको छ ढाडमा, हामी देख्न सक्छौँ। र अहिले चाहिँ भाइहरू चाहिँ विद्यार्थी भाइहरू चाहिँ धरना बसिराख्नु भएको छ गेटको अगाडि र गेटको पनि यो अवस्था छ। र अहिले चाहिँ कर्मचारीहरू कसैलाई यो गेटबाट चाहिँ बाहिर निस्किनु दिनुभएको छैन।
धाराका तत्त्वहरूको अत्याचार बन्द गर्नु पर्यो, जातीय दण्ड बन्द गर्नु पर्यो, धार्मिक युद्ध बन्द गर्नु पर्यो, तब मात्रै आन्दोलन रोकिन्छ। यो आन्दोलन दबाउने कोसिस नगर्नुहोला। प्रहरी प्रशासनमाथि अनुरोध गर्न चाहन्छौँ, धरानमा आगो बल्न नदिनु होला, हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन केही होइन, दैनिक आन्दोलन बढ्दै जान्छ। जबसम्म यो हर्क सम्पानले त्यो लाठी टन्नै तिरेर त्यसो
प्रहरीको लठी खोसेको अवस्था छ विद्यार्थीहरूले। प्रहरीको लठीहरू सबैले खोसेका छन् विद्यार्थीहरूले। हामी देख्न सक्छौँ एकदमै यहाँ
वडा सदस्य, कार्यपालिका सदस्य विकास भाटीज्यूलाई चाहिँ भित्र जान दिनुभएको छ उहाँहरूले।
होसियार प्रहरीहरू, बल प्रयोग गर्ने काम नगर्नुहोस्, बल प्रयोग गर्ने काम नगर्नुहोस्। हामी बारम्बार भन्दैछौँ, बल प्रयोग गर्नुको परिणामले होइन यो आक्रोश जन्माइरहेको छ। यो आक्रोशलाई साम्य पार्न बलले होइन, बुद्धि लगाउनुहोस्। तपाईँहरूलाई यहाँ ल्याइ पुर्याउने हर्क साम्पाङलाई लिखित माफी माग्न कुन गाह्रो भइरहेको छ, किन आउन सकिरहेको छैन? जनताको समस्या समाधान गर्न लिखित रूपमा किन आउन सकिरहेको छैन? त्यो नगर प्रहरी साथी, नगर प्रहरी तिमीहरू कसैले पनि बल प्रयोग नगर, तल झार, त्यो घोच्ने काम नगर, त्यो घोच्ने काम गर्ने प्रहरी पक्कै बाहिर आउला, बाहिर आएको बेलामा फेरि छैन छैन, बल प्रयोग गर्ने काम नगरौँ, बल प्रयोग गर्ने काम नगरौँ। हामी।
बाहिरको बाहिर, भित्रको भित्रै हो क्या? होइन कि तपाईँहरू बाहिरको कि भित्रको भित्र, सुरक्षा बाहिर दिने हो कि भित्र होइन? हामी जान्छौँ नि भित्र, भिडौँ न एकछिन, के छ यार? तपाईँ हामी सबै दाजु भिडौँ एकछिन ल, दुई चार पङ्क्ति तपाईँले हान्नुहुन्छ, अरू बाँकी हामी हान्छौँ। सिनियर कमान्डर बस्नुहोस्, हामीलाई सोध्नुहोस् अनि निस्किनुहोस्, काम पऱ्यो भने। आन्दोलन चलिरहेको छ, फुत्ता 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 बाहिर निस्केर बाहिर
न्युज लेख्छ भने क्यामेरालाई स्वतन्त्र छ, जनताको विरुद्धमा न्युज बनाउँछ या भ्युज लिनलाई भने यी क्यामेराहरू सबै बन्द गर्नुपर्छ।
फुटाउने फुटाउने
गइसक्यो हौ, खिच्नेहरू गइसक्यो।
तेरो गर्लफ्रेन्डहरू बोला आइज, तेरो गर्लफ्रेन्ड पनि बोला आइज, आइज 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 आइज, तेरो पनि लिएर आइज, आइज आइज, तेरो गर्लफ्रेन्ड लिएर आइज, 15-20 जना गर्लफ्रेन्ड छ तेरो, सबै लिएर आइज। के तेरो फेसबुकमा धमाल दिन्छ फेसबुकमा, अनि भाडा बस्ने मान्छे भेला पारेर धरान स्थानीय धरान त भ्रम सिना गर्छ धरानमा त्योहरू खाद्य बाख्रा चोरहरू, पाहाडका बाख्रा चोर, पाखा चोर होइन, भैँसी चोर सबै यहाँ आएका छन्। उसको अभियन्ता अरे, समाजसेवी अरे, डाकाहरू अभियन्ता
धरानका मान्छेहरू राख्नु होला लुगाएर आफ्नो बाख्रा सुत्नु बाटा छाडेर
सब पाहाडको चोर लिएर आएको छ, ठुलो मान्छे हुन्छ। आइज न दसैँ ओपनमा आएको मागेको छु, आइज न त तेरो हिम्मत छ भने। कराटे खेल, यसले कराटे खेल्छ अरे, कराटे खेल्छ, एकै बस्ने तर खाना निकाल्छु म।
मान्छेलाई जनतालाई यहाँ खानु छैन, बाँदरलाई केरा रोपेर भइराखेको जङ्गल उखेलेर
उहाँको जग्गा सबै काटेको छ, ठुल्ठुलो पारेर काटेको छ।
बाँदरलाई केरा अरे, मान्छेलाई यहाँ छैन, बाँदरलाई केरा।
त्यो आफै बाँदर हो नि त, त्यो आफै बाँदर हो त त्यो।
पर पर
साबुन फ्याक्ट्री खोलेको भाइ लुगा जहिले मैलो हुन्छ, के हो त्यो? कारण के भयो कुरो बुझ्दैन। साबुन फ्याक्ट्री खोले
भरे हाल्दा चाहिँ तपाईँले गलत पद्धति हाल्नु भएन है। फेरि हामी तपाईँहरूको मिडियालाई पनि छोड्दिनौँ नि, फेरि तपाईँहरूलाई पनि हामी नि गलत त्यहाँ लेख्नुभयो भने मिडिया सिधा भनिँदैन, फुटाइन्छ, फुटाइन्छ, फेरि फुटाइन्छ, बुझ्नुभयो? फुटाइन्छ।
ओके दिदी।
तपाईँहरूले सही सत्य कुरा लेख्नु पर्यो मिडिया कर्मीहरूले।
हामी तपाईँहरू सबैको लागि लडेका हौँ, हामी एक्लै हामी कसैको झोले पनि होइन, हामी राजनीति पनि बुझ्छौँ, सामाजिक कुरा पनि बुझ्छौँ। यहाँबाट मान्छे गरेको अघिदेखि याद गरेको छु, फेरि यहाँबाट मान्छे आयो भने हामीहरू जे पनि सात दाम दण्ड भेट हामी जिउज्यान फालेर यहाँ आउँछौँ, फेरि याद गर्नुहोस्।
यस शान्तिपूर्ण आन्दोलनमा जसरी प्रहरी प्रशासनले विद्यार्थीलाई छानी छानी विद्यार्थीमाथि जुन किसिमको दमन गर्यो, यो दमन चाहिँ हामीले खुलो लिनुपर्नेछ र हामीलाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोजे यो आगोको झिल्को, यो झिल्को अब आगोमा परिणत।
छलफल गरौँ। त्यसका लागि चाहिँ म यो आउँदो आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग गराउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, जय धरान।
छिरौँ न छिरौँ किन यस्तो गरेको? छिर्नु दिनु न, बाहिर माने त होइन नि त हौ। यसो।
धन्दा भनेको यस्तै कुरोमा हुन्छ। मान्छे जानु
यहाँ अघि त कहाँ
उचाले उचाले होइन,
फर्केको
हरकतले गर्दा यस्तो भएको।
दुई कार्टुन पानी पुऱ्याइदिनु पर्ने भयो। ए बिचरा खाना खान जान आँटेको होला।
दर्शकबिन, ल अब फेरि कतिजनाले आज फेरि खाने? ओ my God. दर्शकबिन, अहिले चाहिँ विद्यार्थीहरूको यो हुल हामी देख्न सक्छौँ। विद्यार्थीलाई चाहिँ लठीचार्ज गरिसकेपछिको यो विद्यार्थीको चाहिँ एकदम आक्रोश हो, यो हामी देख्न सक्छौँ। ओहो, बस फेरि।
गरिरहनु भएको छ। र यो चाहिँ नगरपालिकाको यो बोर्डलाई तोड्ने कोसिस गरिरहेछ, यो एकदम भत्काउने कोसिस गरिरहेछ यो विद्यार्थी भाइले। र यो भाइले चाहिँ अघि पिटाइ पनि खाएको छ प्रहरी प्रशासनबाट चाहिँ, किनभने अघि पनि यसरी नै गेट हल्लाएको हुनाले गर्दाखेरि। र यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू हो, विद्यार्थीहरू हो। र ओ my God, ओहो। र यो गेट भट्काएर चाहिँ पाउने चाहिँ केही पनि होइन होइन। वार्तामा आउँदाखेरि राम्रो हुने थियो। मेरो हर्क साम्पाङ राईज्यू पनि भित्र हुनुहुन्छ, आउनुभएको छैन। ओ ल, अब चाहिँ लट्ठीचार्ज सुरु भएको छ फेरि पनि। ओहो, लड्छ होला त्यो भाइहरू चाहिँ एकदमै क्या डरै लागेर आएको छ। ओहो, ल ढुङ्गा ल्यायो, ढुङ्गा, ल ढुङ्गा पनि ल्याएको छ दर्शकबिन। यो कसले ल्याएको ढुङ्गा? ढुङ्गाले हान्यो भने चाहिँ अब टाउको पनि फुट्न यहाँ। ओहो my God, ओहो भत्काइसक्यो माथि। ल, र यहाँ हामी ढुङ्गा पनि देख्न सक्छौँ। जाने। ओहो, र दर्शकबिन दुई टुक्रा पार्नु लागेको छ यो श्याम बोर्ड चाहिँ। ओ my God, होइन यो त गेटको त भत्काउने यो आवश्यकै थिएन त, के भएको? आहा, हात होइन अहिले के के उसको आफै काटिन्छ फेरि यो, त्यही त। ओ my God, ओहो, आहा, त्यो विद्यार्थी भाइले चाहिँ उक्काउनु नै लागिसकेको छ, हामी देख्न सक्छौँ। ओहो, ओ my God, यो भाइले ल फेरि यता पनि उकाउँदैछ। ल चढ्यो अर्को भाइ। र अहिले चाहिँ प्रहरी प्रशासन पनि माथि चढेको छ।
भएको छ किनभनेदेखि अह अल्ल झार्यो, केही पनि भएन, धुन्ना जे होस्। ओहो ओ my God, धुन्ना कसैले के भएन। यो चाहिँ विद्यार्थीको आक्रोश, यो माथि चढेर चाहिँ गेटको यो स्यामबोर्डलाई चाहिँ अहिले चाहिँ दुई टुक्रा पारिसकेको छ र अहिले चाहिँ प्रहरी प्रशासन गएर चाहिँ झारिसकेको छ विद्यार्थी भाइलाई।
दलहरूले विधानी प्रयोग गर्ने हो यसरी आन्दोलनमा।
कम्ती डर लागेन भगवान। दर्शकवृन्द, अहिले चाहिँ प्रहरी प्रशासनको लठी पनि विद्यार्थीहरूले खोसाएको छ र यो उपमहानगरपालिकाको गेटको यो स्यामबोर्डमाथि राखेको छ। कार्यालयको यो गेटको यो स्यामबोर्ड पनि दुई टुक्रा बनाइसकेको छ, हामी देख्न सक्छौँ।
बन्द गर्नु पर्यो, धार्मिक युद्ध बन्द गर्नु पर्यो, तब मात्रै आन्दोलन रोकिन्छ। यो आन्दोलन दबाउने कोसिस नगर्नुहोला। प्रहरी प्रशासन हामी अनुरोध गर्न चाहन्छौँ, धरानमा आगो जलाउन नदिनु होला, हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन केही होइन, बिस्तारै आन्दोलन बढ्दै जान्छ। जबसम्म यो हर्क सम्पाङले त्यो राति टन्नै पिएर फेसबुकमा स्टाटस लेखेर धराने जनता 1,73,000 बसोबास भएको धराने जनताले गाली गर्नु पाउँदैन। यो तपाईँले मनन गर्नुहोस्, तपाईँ सचिनुहोस्, तपाईँ होसियार हुनुहोस्। कुटाउनु भएको छ, त्यसरी नै विद्यार्थी भाइहरूसँग माफी माग्नुहोस्। अहिले उल्टो जुन तपाईँको फेसबुकमा धरानमा भ्रष्टाचार गर्ने सबै दलका नेताहरूले उल्टो झुन्डाउँछु भन्नुभएको छ। कुन दलले भ्रष्टाचार गरेको यहाँ प्रमाणित पुऱ्याउनुहोस् र झुन्डाएर देखाउनुहोस्। यदि कुनै पनि दलले यहाँ घोटाले गर्यो, भ्रष्टाचार गर्यो भने त्यो दलको मान्छेलाई हामी नै जिम्मा छौँ। तर यस्तो खालको मान्छेलाई भरम पर्ने, भरमले उस्काउने खालको स्टार्टर बन्द गर्नुहोस्। तपाईँको स्टार्टरले गर्दाखेरि धरान अशान्ति भएको हामी सम्पूर्णले जानकारी गराउन चाहन्छौँ। भन्दा त्यो मेयरलाई विद्यार्थीहरूको पीडा, जनताको पीडा सम्बोधन गर भनेर भन्न जानुहोस्। तपाईँहरू यो जनता र प्रहरीसँग भिडाउने जुन हर्क साम्पाङले यो नीति लिइरहेको छ, यो नीति ठिक छैन। जनता र प्रहरीलाई भिडाएर ऊ आरामसँगले चिसो एसीयुक्त रुममा बसिरहेको छ र सीसीटीभी हेरेर मनोरञ्जन गरिरहेको छ। त्यसो हुँदा प्रहरी साथीहरूको नेतृत्व डीएसपीज्यू गएर मेयरलाई भन्नुहोस्, बाहिरको यो अशान्ति, यो विद्यार्थीहरूको असन्तुष्टि, यो पीडालाई सम्बोधन गर्न बाहिर जानुहोस्, हामीलाई यो अप्ठ्यारोमा नपार्नुहोस् भनेर तपाईँहरूले भन्नु पर्यो। तपाईँहरू यो प्रहरी भाइ बहिनीहरूसँग हाम्रा भाइ बहिनी स्टुडेन्टहरू भिडिरहेका छन्, जुटिरहेका छन्, यो राम्रो होइन। यो जनताको पीडा, जनताको समस्यालाई सम्बोधन गर्छु भनेर मेयर बनेको मान्छेले प्रहरी र जनतालाई भिडाउनु लाजमर्दो कुरो हो कि होइन? यो लाजमर्दो कुरो रुममा बसेर, मेयरको कक्षमा बसेर रमिता हेरिरहेको छ कायर मेयर एउटा हर्क साम्पाङले। यो गलत हो। उनले तुरुन्तै विद्यार्थीहरूको समस्यालाई, विद्यार्थीहरूको पीडालाई सम्बोधन गर्ने लिखित रूपमा किन आउन सक्दैन र प्रहरीहरूलाई किन भिडाइरहेको छ र केही झोले प्रहरीहरूले विद्यार्थीहरूलाई किन आक्रमण गरिरहेको छ? झोले प्रहरीहरू पनि यहाँबाट हटाइनु पर्ने अवस्था भइसकेको छ र अन्य प्रहरीहरूलाई समस्या बनाइरहेका छन् विद्यार्थीहरूलाई र जनतामाथि दमन गर्ने प्रयास भइरहेको छ। यो एउटा रुम, एसीयुक्त रुममा बसेर जनता भिडाएर रमिता हेर्ने यो हर्क साम्पाङको यो नीति कति राम्रो भन्ने कुरा सवालको कुरामा आम जनताले पक्कै विश्लेषण गर्नेछन्। र त्यसो हुँदाखेरि कृपया प्रहरीका नेतृत्वहरू तपाईँहरू जनताको सेवकहरू हो, तपाईँहरू जनतासँग भिड्ने होइन र जनता पनि भिड्न चाहँदैनौँ। र त्यसो हुँदाखेरि तपाईँहरूले मेयरलाई यो जनताको सेवा गर्छु भनेर, जनताको नोकर हुन्छु भनेर आएको मेयरले भिडाएको भरमा तपाईँहरू जनतासँग भिडिरहनु भएको छ। यो गलत छ, तपाईँहरूको नेतृत्व गलत छ। तपाईँको नेतृत्वले तुरुन्तै यो अशान्ति भएको ठाउँलाई मेयरको सम्बोधनले शान्ति दिन्छ भने त्यो कुरामा अगाडि बढ भनेर किन भन्न सक्दैन? अथवा यही कुरो सिडिओलाई रिपोर्ट गरेर किन भन्न सक्दैन? यही कुरो गृहमन्त्रीलाई भनेर किन भन्न सक्दैन रिपोर्ट गरेर?
यो अहिले धरानको डिएसपीले, यो प्रहरीहरूको डिएसपीले, यो नेतृत्वले तुरुन्तै यो भन्न पर्यो, यो जनतालाई भिडाउने होइन र विद्यार्थीमाथि दमन गर्ने होइन। यो ती पटक पटक विद्यार्थीहरूले भनिरहेका छन् लिखित सम्बोधन आओस् भनेर। लिखित रूपमा आउनलाई केले रोकिरहेको छ?